नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा केही उतार चढाव पनि भयो र आज इन्टरडेमा मार्केट लगभग 2630-35 सम्मको रेन्जसम्म पनि पुगेको थियो। त्यहाँबाट केही करेक्सन पनि भयो, इन्टरडे करेक्सन लियो र अहिले 2625मा आएर मार्केटले क्लोजिङ दिएको छ र मार्केट एउटा ट्रेन्ड रिभर्स भइसके पछाडि एउटा अप ट्रेन्डको यात्रामा छ र आज पनि त्यसलाई निरन्तरता दिएको छ र मार्केट ओभरअलमा 5 अङ्कले भए पनि मार्केट हरियो भएको छ, मार्केट पोजिटिभ नै भएको छ। अब आज के के भएको थियो त्यसको बारेमा डिटेलमा हेरौँ अनि त्यस पछाडि टेक्निकल रूपमा मार्केट के देखिन्छ, अबको यात्रा कहाँसम्म हुन सक्छ, सबै कुराहरू हामी गर्नेछौँ र तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु है। अब आज हेर्नुहुन्छ भने 2625मा आएर मार्केट क्लोजिङ हुँदाखेरि 5 अङ्कको मार्केट वृद्धि देखिन्थ्यो र आज मार्केट बढ्दै जाँदा लगभग स्वस्तिक लघुवित्त जुन अहिले आइपिओबाट लिस्टेड भएको निरन्तर सर्किटमा छ, यो एसवाई प्यानल पनि लगभग सर्किटमै छ। त्यस पछाडि एनएबिबिसीमा राम्रो वृद्धि छ अनि सिकेएचएल र एमकेएचएलमा चाहिँ अलिकति राम्रो वृद्धि देखियो। आज टप गेनर स्टकमा चाहिँ यिनीहरू पऱ्यो भने टप टर्नओभरमा हेर्नुहुन्छ भने युएनएचपिएल रह्यो हैन, युएनएचपिएल सबैभन्दा धेरै कारोबार भयो, एमएफआइएल रह्यो दोस्रोमा, तेस्रोमा एनजिपिएल, एचआरएल र राडी चाहिँ टप टर्नओभर हुने कम्पनीहरूको लिस्टमा चाहिँ पर्न सफल भएको छ। र आज हेर्नुहुन्छ भने भोल्युम 4 अर्ब नागेको छ, 4 अर्बभन्दा माथि आएको छ। हिजो चाहिँ 3.5 तिरको आएको थियो भने आज केही न केही भोल्युममा चाहिँ इम्प्रुभमेन्ट आएको छ। भोल्युम हिजोको रेन्जमा आज केही बढेको छ, तर अब बिस्तारै मार्केट बढ्दै जाँदा भोल्युमको रेन्ज चाहिँ बढ्दै जानुपर्ने हुन्छ र आज केही बढ्न सफल भएको छ है। र ओभरअलमा आज सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन चाहिँ सेक्टरमा राम्रो देखियो भन्ने कुराहरू आज अब लगभग पर्सेन्टेजको हिसाबले हेर्नुहुन्छ भने फाइनेन्स 1% बढेको रहेछ हैन। र त्यस पछाडि हरियो हुनेमा डेभलपमेन्ट ब्याङ्क पनि हरियो नै देखियो, लाइफ इन्सुरेन्समा पनि राम्रै बढेको देखियो अनि त्यस पछाडि म्यानुफ्याक्चरिङ अरू स्टक अरू सेक्टरहरूमा पनि पोजिटिभ नै देखिएको छ। रेड हुनेमा चाहिँ अहिले नन लाइफ ट्रेडिङ र होटल टुरिज्ममा मात्र केही रेड देखिएको छ भने अरू सबैमा हरियाली देखिएको छ। ओभरअलमा मार्केट अपट्रेन्डकै यात्रामा छ, पोजिटिभ नै छ, आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। मार्केटमा ट्रेन्ड रिभर्स भएर माथितिर गएको छ, त्यसको निरन्तरता नै मार्केटले दिएको छ। अब हामी टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा चाहिँ हेर्छौँ है। अहिले हामी हेर्छौँ भने 20 र 50 दिनको एमएलाई टेकेर मार्केट माथितिर गएको छ, अर्थात् 2625तिर गएको छ। अब अहिले हेर्नुहुन्छ भने डेली बेसिसमा पनि एउटा के दिएको छ भन्दाखेरि ब्रेकअप स्ट्रक्चर दिएको छ, चेन्ज अफ क्यारेक्टर दिएर ब्रेकअप स्ट्रक्चर पनि यसले दिएको छ हैन। यहाँनिर चाहिँ जुन एउटा चाहिँ 2620 भन्दा माथिको जोन चाहिँ पोजिटिभ थियो, अहिले त्योभन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङ भएको छ, लगभग 2625मा आएर क्लोजिङ दिएको छ। तपाईँहरूले एसएमसीबाट हेर्नुहुन्छ भने पनि मार्केटले एउटा अपट्रेन्डको यात्रातिर चाहिँ लागेको देखिन्छ, पोजिटिभ नै देखिन्छ है। अब हामीले बारम्बार के सोच्ने गर्छौँ भन्दा मार्केट बढ्न लाग्दा यस्तै ठुलो ठुलो क्यान्डलहरू 100 पोइन्टले 50-60 अङ्कले बढिदियोस् भन्ने त लाग्छ, तर सधैँ त्यस्तो हुँदैन। बिस्तारै गएको मार्केट झन् दीर्घकाल रूपमा माथि जान्छ, आत्तिहाल्नु पर्ने अवस्था छैन। मार्केट पोजिटिभ छ र भोल्युम पनि तपाईँले हेर्नुहुन्छ भने भोल्युम यहाँनिर हिजोको भोल्युमभन्दा चाहिँ राम्रै आएको छ। भोल्युमबाट पनि हामी के हुन सक्छौँ, पोजिटिभ नै हुन सक्छौँ है। त्यस पछाडि अरू इन्डिकेटरहरूबाट पनि म देखाउँछु, जस्तो पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै आज पीलाई चाहिँ थोरै भए पनि ब्रेक गरेर बसेको छ भनेपछि यो एकदमै सकारात्मक कुरा। मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ नि, योभन्दा माथि बस्यो भने हुन त यसमा यो रेन्जलाई ब्रेक गर्दा केही सेलिङ त आएको छ इन्टरडेमा, तर पनि एटलिस्ट थोरै भए पनि केही माथि चाहिँ बस्न सफल भएको छ, अलमोस्ट यही जोनमा चाहिँ छ। अब भोलिको दिनमा योभन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङको कारोबार हुन्छ भने त्यो एकदमै सकारात्मक हुन्छ। मार्केटले चाहिँ फेरि पनि माथितिरकै यात्रातिर चाहिँ जान सक्ने सम्भावना देखिन्छ। अब बिस्तारै लगानीकर्ताहरूमा एउटा कन्फिडेन्सको लेभल बिल्ड भइराखेको छ, ट्रेडरहरू प्रवेश गरिराखेका छन् भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। र मैले यहाँनिर जबसम्म यसले बटम लगायो 2580-90 देखुन्न, त्यसबाट पनि मैले तपाईँहरूलाई बताइराखेको छु मार्केटले केही ट्रेन्ड रिभर्स गर्दैछ, गर्ने सेन्टिमेन्टमा चाहिँ देखिराखेको छ हैन। अब अरू इन्डिकेटरबाट पनि हेर्छु र त्यस पछाडि अब डिटेलमा यसको एनालाइसिस गरिसके पछाडि अनि हामी अरू कुराहरू हेर्छौँ। जस्तो तपाईँले हेर्नुहुन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने पनि आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईको 20 दिनको एमएलाई पनि एउटा बुलिस क्रस ओभर दिएको छ भनेपछि यसले केही न केही बढ्ने सङ्केत गर्छ। तपाईँले यहाँ पनि हेर्नुहुन्छ भने यतातिर नि हेर्नुहुन्छ भने यहाँनिर पनि ब्रेक दिए पछाडि बढेको थियो, यहाँ पनि ब्रेक दिए पछाडि बढेको थियो। थोरै होस् धेरै होस् यसले ब्रेक दिए पछाडि केही न केही बढ्छ, लगभग लगभग बढ्ने सङ्केतमै छ मार्केट। ओभरअल ट्रेन्ड चाहिँ ठिकठाकै देखिन्छ। अब सधैँ जसो हाम्रो एनालाइसिस तपाईँले हेर्नुहुन्छ भने अब त्योभन्दा अगाडि एउटा म तपाईँलाई थोरै एउटा हाम्रो क्लास अनलाइन क्लासको बारेमा थोरै जानकारी दिने गर्छु। यो माथि देख्नु भएको छ वाट्सएप नम्बर, तपाईँले पनि यदि क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, आफ्नो सिट बुकिङ गर्न सक्नुहुन्छ है। र हामीले यो ट्रेन्ड लाइन बनाइरहेका थियौँ, यो प्राइस च्यानल अन्तर्गत अहिले मार्केट मुभ गरिराखेको छ होइन। अहिले हायर हाईमै छ, किनभने यो लो भन्दा यो लो माथि छ, यो भन्दा यो माथि छ भनेपछि डाउ थ्योरी अनुसार पनि हामी मार्केट स्टिल चाहिँ बुलिस ट्रेन्डमै छ भनेर हामीले बुझ्न सक्छौँ है, त्यसमा कुनै पनि डाउट छैन। र अबको टार्गेट यसरी बढ्दै जाने हो र यो बिच बिचको रेजिस्टेन्स पार गर्दै जाने हो भने हामी के हुनसक्छ, पहिलो रेजिस्टेन्स एरिया हाम्रो लगभग यो 2660 हुनसक्छ र त्यसलाई पनि ब्रेक गरेर गयो भने 2750तिरको टार्गेट चाहिँ हामीले माथितिरको टार्गेट चाहिँ राख्न सक्छौँ। ओभरअलमा मार्केटले एउटा राम्रै खालको ट्रेन्ड चाहिँ बनाएको अवस्था देखिन्छ है, राम्रै ट्रेन्ड चाहिँ बनाएको अवस्था देखिन्छ, हायर हाईकै ट्रेन्डमा चाहिँ मार्केट देखिन्छ है। अब पहिलो रेजिस्टेन्स भनेको हाम्रो कहाँ हुन्छ, 2660को रेन्ज हुँदै 2750तिरको टार्गेट चाहिँ हामीले नेप्सेलाई राख्न सक्छौँ। ओभरअलमा ठिकठाक छ। अब बिचमै त्यस्तो राजनीतिक घटनाक्रम उथलपुथल केही नहुने हो भने चाहिँ मार्केटले एउटा ट्रेन्ड रिभर्स गरिसकेको छ। अब यहाँनिर हेर्नुहुन्छ भने बढ्दै जाँदा साना साना क्यान्डलहरू बन्दै फेरि ठुला क्यान्डल बन्दै बिस्तारै बिस्तारै मार्केटले आफ्नो ट्रेन्ड चाहिँ अप ट्रेन्डको यात्रातिर जान सक्छ। त्यो कारणले गर्दा पोजिटिभ छ, यसमा चाहिँ हामी नेप्सेबाट सकारात्मक नै हुन सक्छौँ है। अब डेली बेसिसमा पनि यो छ। अब यसैलाई अलिकति सानो टाइम फ्रेममा म तपाईँलाई देखाउँछु, आवरली टाइम फ्रेममा, अनि त्यस पछाडि केही सेक्टरहरूको कुरा गर्छु अनि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको कुरा गर्छु है। ल हेर्नुहोस्, यसले पनि राम्रै खालको सङ्केत दिएको छ। तपाईँले हेर्नुहुन्छ भने यहाँनिर के दिएको थियो त भन्दा लोवर हाई र लोवर लो थियो होइन, lower high lower low lower high होइन, lower low lower high lower लोमा थियो भने यसले चाहिँ के बनायो त भन्दाखेरि पहिलाको हाईलाई ब्रेक गरेर अब नयाँ हाईहरू बनाउनलाई यसले के गर्यो त भन्दा आवरली टाइम फ्रेममा पनि क्लियरली यसले आफ्नो चेन्ज अफ क्यारेक्टर दिइसकेको छ है। यहाँनिर चाहिँ चेन्ज अफ क्यारेक्टर दिएर यहाँनिरबाट चाहिँ मार्केटले फेरि पनि के गरेको छ भन्दा आवरली टाइम फ्रेममा चाहिँ एउटा फेरि मार्केट अप ट्रेन्डको यात्रातिर लागेको छ भन्ने अर्थमा बुझिन्छ। आवरली बेसिसमा पनि हामी पोजिटिभ हुन सक्छौँ मार्केटमा है। आज केही ग्याप अपमा ओपनिङ भएको थियो मार्केट र त्यो ग्यापलाई पछि फिल गर्न मार्केट आएको थियो, एकदमै राम्रोसँग फिल गरेर फेरि क्लोजिङ चाहिँ माथि नै गएर 2625मै गएर क्लोजिङ दिएको छ। यसले चाहिँ सकारात्मकै कुराहरू ल्याइराखेको छ। अब अरू यहाँबाट हेर्नुहुन्छ भने पनि फिबोनाची तानेर है, फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि लगभग 0.23 को रेन्जलाई हिजो नै ब्रेक गरेको हो, त्यहाँभन्दा माथि नै छ। अब तत्कालको हाम्रो यो 38मा केही रेजिस्टेन्स लिएको छ, त्यस पछाडिको टार्गेट भनेको 0.618 भनेको लगभग 2650 55को रेन्ज होइन, 50को रेन्ज, अनि त्यस पछाडि पहिलाको हाई हुँदै माथितिरको यात्रा चाहिँ हामीले हेर्न सक्छौँ। ओभरअलमा ठिकै छ। भोल्युम पनि आज 4 अर्बभन्दा केही माथिको आएको छ, 4 अर्बभन्दा माथिको आएको छ भनेपछि यसबाट पनि हामी ठिकठाकै हुन सक्छौँ है। नेप्सेलाई हेर्नुहुन्छ भने नेप्सेको आधारमा हामी ठिकै अवस्था देखिएको छ, मार्केट ट्रेन्ड रिभर्स गरिसकेको छ। अब केही सेक्टरहरूको बारेमा पनि म तपाईँहरूलाई कुरा गर्छु है। जस्तो सेक्टरमा हेर्नुहुन्छ भने आज राम्रो गरेको फाइनेन्सलाई एकचोटि हेरौँ है त, फाइनेन्स सेक्टरलाई हेरौँ है त। अब फाइनेन्स सेक्टरमा के देखिन्छ, फाइनेन्समा पनि आज भोल्युमसहित अलिकति इन्क्रिज चाहिँ देखिया छ होइन। अस्ति नै एक दिन आयो अनि त्यस पछाडि फेरि भोल्युम आएन, आज पनि एक दिन चाहिँ भोल्युम आएको छ होइन। अब यो भोल्युम चाहिँ निरन्तरता भोलि पर्सि आउँछ कि आउँदैन त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। यदि त्यसरी आयो भने चाहिँ हामी मार्केट के यो फाइनेन्समा पनि इन्ट्री गरौँला, पी भन्दा चाहिँ माथि नै बसेको छ, अस्ति पनि बसेको हो, ब्रेकआउट दिएको हो होइन, अब फेरि पनि पीलाई ब्रेक गरेको छ। अब तत्कालको फाइनेन्सको सेलिङ टार्गेट भनेको अहिले 2400लाई, फर्स्ट टार्गेट भनेको 2400 र त्यस पछाडिको टार्गेट भनेको 2520तिरको हेर्न सक्छौँ। आज चाहिँ भोल्युम फाइनेन्समा राम्रो आयो, तर यही भोल्युम चाहिँ निरन्तरता हुनु पर्यो भोलिको दिनमा पनि। त्यस्तो भयो भने फाइनेन्समा पनि इन्ट्रीको लागि हेर्न सकिन्छ। र कतिपय साथीहरूले फाइनेन्सलाई एक्जिट गर्न खोज्दै हुनुहुन्छ भने बढेको बेला चाहिँ एउटा त्यो अपर्च्युनिटीको रूपमा पनि तपाईँहरूले एउटा चाहिँ हेर्न सक्नुहुन्छ फाइनेन्सको लागि है। अब त्यस्तै अर्को लाइफ इन्सुरेन्सलाई पनि हेरौँ, लाइफ इन्सुरेन्स है त। अब लाइफ इन्सुरेन्समा अहिले राम्रै ट्रेन्ड देखिया छ, एकदमै बुलिस ट्रेन्ड देखिया छ, हायर हाईकै ट्रेन्ड छ। यसमा पनि हेर्नुहुन्छ भने क्लियरली होइन, हायर हाईकै ट्रेन्ड छ। यसलाई बटम बनाएर लो बनाएर अब माथि गयो भने अबको ट्रेन्ड तपाईँले हेर्नुहुन्छ भने लगभग तपाईँले अब फर्स्ट ट्रेन्ड टार्गेट भनेको 13,988, लगभग 14,000सम्मको टार्गेट चाहिँ तपाईँले लाइफ इन्सुरेन्समा राख्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स पनि राम्रै बढेर गइराखेको छ। अब कतिपय लाइफ इन्सुरेन्स कम्पनीहरूले लाभांश पनि घोषणा गरिसकेका छन् होइन, तपाईँले थाहै छ, लाभांश पनि राम्रै दिएछ। जस्तै सिएलआई आज 2%ले बढ्यो, आरएनएलआई चाहिँ 1.25%ले बढ्यो, एनएलआइसी पनि बढ्यो होइन, एसजेएलआइसी यिनीहरूमा चाहिँ राम्रो वृद्धि देखिन्छ। सिएलआईमा आज सबैभन्दा राम्रो कारोबार 1,35,518 किता बराबरको कारोबार भएको छ भने सूर्यज्योतिमा पनि 1,27,000 किताभन्दा माथिको चाहिँ कारोबार भएको छ। लाइफ इन्सुरेन्समा राम्रै खालको ट्रेन्ड चाहिँ देखिरहेछ है। र अर्को सधैँ हामीले हेरिराख्ने सेक्टर हेरौँ, हाइड्रो पावरलाई पनि एकचोटि वाच गरौँ है। अब हाइड्रो पावरमा पनि बिस्तारै अप ट्रेन्डकै यात्रामा छ होइन, हायर हाईकै ट्रेन्डमा छ। हाइड्रो पावर अहिले कतिमा छ? 3,362को रेन्जमा छ होइन, 3,362को रेन्जमा छ। अब बढेर गयो भने 3,470तिरको टार्गेट चाहिँ तपाईँले हाइड्रो पावरमा राख्न सक्नुहुन्छ। हाइड्रो पावर सदाबहारै हो, ठिकठाकै छ, आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। हाइड्रो पावरमा अलिकति सेलेक्टिभ कम्पनीहरू चल्ने कारणले गर्दा तपाईँहरूले पनि अब सबै हाइड्रो किनेर भएन कि अलिकति ट्रेन्ड हुने होला, जसले राम्रो सेटअप बनाएको छ त्यस्तो वाला हाइड्रोहरू तपाईँहरूले हेर्दा राम्रै हुनसक्छ है। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। जो जो साथीहरूले हिजोको दिनमा गर्नुभएको थियो कमेन्ट, तपाईँहरूको रिप्लाई सबैजना साथीहरूको म गर्छु। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईँहरूले आज कमेन्ट गर्नुभयो भने भोलि चाहिँ तपाईँहरूले त्यसको भिडियोको रिप्लाई पाउनुहुन्छ। र त्योभन्दा अगाडि हाम्रो क्लास ग्रुपको बारेमा थोरै बताउन चाहन्छु। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरू जोडिन सक्नुहुन्छ, फलो गरेर मेसेज गर्नुहोला। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन, फर्दर कुराहरू के कसरी गर्ने भनेर सिट बुकिङको लागि पनि तपाईँहरूले यसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ भने अर्को तपाईँ मार्केटसँग रिलेटेड अपडेट न्युजहरू कहाँबाट हेर्ने होइन, एकदमै छिटो छरिटो न्युजहरू कहाँबाट हेर्ने भन्ने चाहनुहुन्छ भने यो स्टक गुरु भन्ने पेज छ, त्यो पेजमा तपाईँहरूले फलो गरेर तपाईँहरू त्यसमा अब न्युजहरू जुन अपडेटेड भइराखेको हुन्छ त्यो कुराहरू चाहिँ तपाईँ अपडेट गर्न सक्नुहुन्छ है त। अब म एनालाइसिसतिरै लाग्छु। ल, सुरज गिरीजीले एसएचएचएलमा खेलाडी छिरेको हो र सर, म सर राम्रोसँग हेरिदिनु त बुटोलबाट सुरज गिरी भन्नुभएको छ है। सुरजजीले ल सिएलआई हेरौँ है त, ए एसएचएचएल भन्नुभएको छ है, एसएचएचएल है। अब एसएचएचएलमा त्यस्तो खेलाडी छिरेको अहिले त्यस्तो ट्रेन्ड चाहिँ देखिया छैन, निकै लो पोइन्टमा छ। तपाईँले खेलाडी छिरेको के का आधारमा भन्नुभयो, भोल्युम पनि छैन, केही पनि छैन, त्यस्तो खेलाडी सेलाडी अहिले यहाँ देखिएको छैन। रिटेलरकै बाइङ सेलिङ मात्रै देखिन्छ अहिले है। र अलिअलि बढ्छ भने तपाईँले 175तिरको चाहिँ सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। अङ्कितजीले लेख्नु सिएचएल भन्नुभएको छ है, सिएचएल। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। अब सिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 260को रेन्जमा छ सिएचएल होइन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको लगभग 290तिरको टार्गेट चाहिँ सिएचएलमा राख्न सक्नुहुन्छ। तपाईँको स्टप लस पोइन्ट भनेको 250तिर राख्नुहोस्, 250भन्दा तल आउँछ भने स्टप लसको साइडबाट हेर्नु पऱ्यो, त्योभन्दा माथि हुँदासम्म वेटै गर्दा राम्रो है। सिएलआईको 1 2 3 टार्गेट स्टप लस भनिदिनु सर बुटोलबाट सुरजले। सिएलआईले अहिले राम्रो लाभांश घोषणा गरेसँगै यसमा पनि एउटा ट्रेन्ड राम्रो देखिएको छ। आज भोल्युमसहित राम्रो वृद्धि देखिन्छ। अब तत्कालको टार्गेट भनेको 530सम्मको टार्गेट चाहिँ सिएलआईमा राख्न सक्नुहुन्छ। आज भोल्युम पनि राम्रो आयो होइन। अब यसको बुक क्लोज मितिसम्म चाहिँ केही राम्रो खालको ट्रेन्ड चाहिँ देखिन सक्छ। तपाईँहरूले बुक क्लोज मिति चाहिँ याद गर्नु। अब त्यो अगाडि चाहिँ यसको 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अपीको पनि 1 2 3 टार्गेट भन्नुभएको छ अपीको। अब अपी पनि अहिले 290मा छ। Short term selling target first target भनेको 300, सेकेन्ड टार्गेट 310 र तेस्रो टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ अपीमा तपाईँले राख्न सक्नुहुन्छ है। राघवजीले एनआइसिएलबी भन्नुभएको छ, एनआइसिएलबी, एनआइसिएल बिएसएल होला नि, एनआइसिएलबी भन्नुभएको छ, एनआइसिएलबिएसएल होला, एनआइसी एसिया लघुवित्त भन्न खोज्नुभएको होला है। एनआइसी एसिया लघुवित्त पनि अहिले कतिमा छ? लगभग 555को रेन्जमा छ होइन, निकै तल्लो रेन्जमा छ। अलिअलि एकुमुलेसन गर्ने भने ठिकै हुन्छ। अबको टार्गेट भनेको सर्ट टर्म टार्गेट 580देखि 600सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। स्वस्तिक बाईको लागि भनिदिनु सर भन्नुभएको छ, स्वस्तिक लघुवित्त। अब स्वस्तिकमा खासै ठुलो कारोबार त भएको छैन होइन, तैपनि अब यो अहिले अब बाई गर्नलाई अहिले निकै अपट्रेन्डको अपट्रेन्डमा छ, सर्किटको सर्किट छ होइन, सेलरहरू पनि खासै धेरै छैन। अब बिस्तारै बिस्तारै तपाईँले किन्नलाई चाहिँ अहिले नआत्तिनुहोस्, होल्ड गर्नुहोस् है, अहिले नआत्तिनुहोस्। केशव महर्जनजीले सिन्धुको टार्गेट भन्नुभएको छ, सिन्धुको हेरौँ है त। सिन्धुमा पनि केही अब साइडवेजमा अहिले त यो रेन्जमा रेक्टेङ्गल यो प्याटर्नमा चाहिँ साइडवेज चलिरहेछ होइन, सिन्धु यो एरियामा है, यो एरियामा चलिरहेछ साइडवेजमा। अब यसलाई ब्रेक गर्छ भने फर्स्ट टार्गेट भनेको त लगभग 770को एरिया चाहिँ पहिलो टार्गेट हुन्छ सिन्धुमा। त्यसलाई ब्रेक गरेर गयो भने चाहिँ अर्को टार्गेट भनेको 815 र 860को चाहिँ तेस्रो टार्गेट चाहिँ सिन्धुमा राख्न सकिन्छ है। विश्वजित खत्रीजीले सर एचआइडिसिएलले बोनस यो पटक थोरै दियो, सेयर समायोजन भएपछि प्राइस घट्छ, त्यो बेला बाई गर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ, हजुरले के भन्नुहुन्छ सर प्लिज भनिदिनु होला भन्नुभएको छ। होइन यस्तो छ, तपाईँले अब बोनस खाने हो भने पहिले किन्नु पर्यो के अरे होइन, सेयर समायोजन भयो पछि किन्नुहुन्छ भने सर्ट टर्मको लागि किन्ने त्यति बेला हो कि, तर अहिले पनि खासै धेरै छैन, 266को रेन्जमा छ होइन एचआइडिसिएल। यो रेन्जमा तपाईँले खासै केही फरक पर्दैन, बाई एकुमुलेसन गर्दा पनि राम्रै हुन्छ। यो रेन्जमा किनेर तपाईँले लाभांशै खानुभयो भने पनि अलि लङ टर्मको लागि चाहिँ त्यो राम्रो हुनसक्छ। सर्ट टर्ममा तपाईँले भने जस्तो अब मूल्य समायोजन पछाडि किन्छु भने पनि भयो होइन, नत्र चाहिँ अलि समय होल्ड गर्नुहुन्छ भने यो रेन्जमा किनेर 280-85देखि 300सम्मको टार्गेट चाहिँ तपाईँहरूले मजाले राख्न सक्नुहुन्छ है। एमडिबी बाई गर्दा हुन्छ सर अहिलेको रेन्जमा भन्नुभएको छ। एमडिबी हेर्नु त, ल एमडिबी यो रेन्जमा बाई गर्न सकिन्छ मजाले, किनभने एकदमै बटम एरियामै छ है, खासै रिस्की लेभलमा छैन एमडिबी। अहिले लगभग 550-55मा सपोर्ट लिएर अहिले माथितिरको यात्रामा छ होइन, लगभग 600को यसको रेन्ज चाहिँ छ। तत्कालको टार्गेट 600 र त्यस पछाडिको टार्गेट भनेको 630, 630सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ एमडिबीमा है। केसरी ढकालजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you so much. ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला है। पदम आचार्यजीले जिएचएल भन्नुभएको छ, जिएचएल है। अब जिएचएलमा पनि अहिले ट्रेन्ड चाहिँ लगभग अब 209को रेन्जमा छ, खासै राम्रो ट्रेन्ड देखिया छैन। त्यही पनि बटम एरियामा अलिअलि एकुमुलेसन गरेर राख्छु भन्ने हो भने तपाईँले राखेर नेक्स्ट टार्गेट भनेको 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सुनिल डङ्गोलजीले एसकेबिबिएल टार्गेट सर भन्नुभएको छ, एसकेबिबिएल है। अब एसकेबिबिएलमा पनि अहिले साना किसानमा हेर्नुहुन्छ भने 891को रेन्जमा छ होइन। तत्कालको टार्गेट भनेको नि 900 है, 900 फर्स्ट सेलिङ टार्गेट 900 र त्यस पछाडिको टार्गेट भनेको 930सम्मको राख्न सक्नुहुन्छ है। बलबहादुर साईजीले साइन भन्नुभएको छ, साइन है। अब साइन हेर्नुहुन्छ भने 397को रेन्जमा छ साइन होइन। अब यो रेन्जमा अलिअलि एकुमुलेसन गर्दा राम्रै हुन्छ साइन। अबको टार्गेट भनेको 415 फर्स्ट र 430को चाहिँ सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है। अर्को साथीले केपिसिएल भन्नुभएको छ है। अब केपिसिएलमा पनि अहिले 550को रेन्जमा छ केपिसिएल होइन, अहिले एकदमै राम्रो तल सपोर्ट लेभलतिरै छ।
सपोर्ट एरियामा छ। यहाँबाट बढ्यो भने 580सम्मको फर्स्ट टार्गेट र त्यसबाट पनि बढ्यो भने चाहिँ 630को सेकेन्ड टार्गेट केपिसिएलमा राख्न सक्नुहुन्छ। ममताजीले लेख्नुभएको छ शिवमको हेरिदिनु सर कतिसम्म झर्छ भन्नुभएको छ। अब शिवममा पनि अहिले हेर्नुहुन्छ भने निकै झर्नु त अब झरिसकेको छ होइन, अब कति धेरै झर्ला र अब बढ्यो भने तपाईँको 615सम्मको फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यहाँबाट केही रिकभरी भयो भने 615को फर्स्ट सेलिङ टार्गेट तपाईँले हेर्नुहोला। ल, सञ्जय लिम्बुजीले तमोर भन्नुभएको छ। अब तमोर पनि हेर्नुहुन्छ भने 461को रेन्जमा छ तमोर होइन, लगभग सपोर्टबाट केही फर्किने प्रयास चाहिँ गरेको छ, 450 यसको सपोर्ट थियो। अब फर्स्ट टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट भनेको लगभग 500सम्मको टार्गेट तमोरमा राख्न सकिन्छ। तेज प्रसाद खनालजीले सर एनएबिबिसी एनालाइसिस भन्नुभएको छ, एनएबिबिसी है। अब एनएबिबिसीमा चाहिँ अहिले राम्रै रेन्जमा अगाडि बढिराखेको छ, अहिले 1218को रेन्जमा छ एनएबिबिसी होइन। अब यहाँबाट बढ्दै गयो भने लगभग 1290को चाहिँ अबको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है एनएबिबिसीमा। पुण्य प्रसाद पोखरेलजीले यामियानको एनालाइसिस रेसिस्टेन्स जोन भन्नुभएको छ यामियानको। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला है सर साथीहरू। अब यामियानको पनि अबको रेजिस्टेन्स जोन भनेको त यामियानको लगभग 570 हो है, 570 यसको फर्स्ट रेजिस्टेन्स जोन हो है यामियानको लागि। आनन्दजीले पिएससिएलको भनिदिनु सर भन्नुभएको छ, पिएससिएल। अब पिएससिएलमा त अहिले डाउन ट्रेन्डकै यात्रामा छ, अहिले ननस्टप झरिराखेको छ। अहिले तत्काल नयाँ किन्नलाई वेट गर्नुहोस्, आफूसँग छ भने पनि अलिअलि बढेको बेलालाई बेच्ने अवसरको रूपमा चाहिँ हेर्दा राम्रो हुन्छ है। केशवजीले केकेएससीको टार्गेट भन्नुभएको छ, केकेएससी। ल, अब केकेएससी पनि निकै सपोर्ट लेभलमा आएको छ, डाउन ट्रेन्डमै छ, सपोर्ट लेभलमा आएको छ, 220 यसको सपोर्ट हो होइन। अब यो सपोर्टबाट अलिकति पुल ब्याक दियो भने चाहिँ एउटा बेच्ने अवसरको रूपमा लिनुहोस् होइन। यदि दिएन यो 220लाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने अलि समय तलतिर रहन सक्छ, स्टप लसको साइडबाट हेर्दा राम्रो होला है। एचपिसीको डिटेल एनालाइसिस भनिदिनु न सर, म मिनबहादुर चौहान काठमाडौँबाट हो भन्नुभएको छ। ओके, एचपिसी है त। ल, अरू साथीहरूले पनि फटाफट कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्दै जानु होला है त। एचपिसी पनि निकै समय साइडवेज खेल्यो, 281को रेन्जमा छ। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट लगभग 300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, फर्स्ट टार्गेट, र सेकेन्ड टार्गेट भनेको 315को हेर्न सकिन्छ है। प्रधानजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को साथीले एचआइडिसिएल भन्नुभएको थियो, मैले त्यो बताइसकेँ। सुरेन्द्र जनकपुरबाट सर एमएनबिबिएल भन्नुभएको छ, एमएनबिबिएल। तपाईँहरू अरू साथीहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ हामीलाई, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो डिटेलमा गर्नुभयो भने मैले तपाईँहरूलाई भन्ने बित्तिकै थाहा हुनसक्छ। एमएनबिबिएलले पनि एउटा डबल बटम बनाएर बिस्तारै केही अब रिकभरी गर्छ कि जस्तो चाहिँ देखिएको छ होइन। अब यहाँबाट यो डबल बटमलाई ब्रेक गर्यो भने यो बेसिकल्ली यो 360लाई ब्रेक गर्यो भने एमएनबिबिएलमा पनि राम्रै हुनसक्छ, लगभग 400सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। श्याम सुवेदीजीले माबेलको फुल एनालाइसिस भन्नुभएको छ, माबेल हेरौँ है त। अब माबेल अहिले 699को रेन्जमा छ होइन, यो रिसेन्टली आइपिओबाट लिस्टेड भएको कम्पनी पनि हो। अब बढ्यो भने तपाईँको फर्स्ट टार्गेट भनेको 770सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, तर सेम टाइम तपाईँले स्टप लस पनि राख्नुहोस् है। लगभग 665तिर चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा तल आयो भने एक्जिट गर्ने साइडबाट है त।
दिल्ली बहादुर राणा बिएचसिएल, बिएचसिएलमा पनि बिस्तारै राम्रै ट्रेन्डमा चाहिँ छ हैन, 497 को रेन्जमा छ। अब बढ्दै गयो भने लगभग 560 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 560 को टार्गेट चाहिँ बिएचसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। दयारामजीले एचआइडिसिएलपी टिएमएसबाट बाई गरिन्छ कि अरू कुनै प्लेटफर्म छ सर, प्लिज भनिदिनु। एचआइडिसिएलपी त यहीँबाट बाई सेल गर्न मिल्छ नि, तपाईँले टिएमएसबाटै एचआइडिसिएल जस्तै एचआइडिसिएलपी तपाईँले मजाले बाई सेल गर्न सक्नुहुन्छ है। यो प्रमोटर सेयर चाहिँ। सर नमस्कार, एसएचएलको भनिदिनु न, 590 को बाई छ भन्नुभएको छ। एसएचएल हेरौँ है त। अब एसएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 491 को रेन्जमा छ एसएचएल होइन, 590 को बाई हो भने अब अलिअलि रेन्जमा अलिअलि तपाईँले एभरेज गर्ने हो भने फर्स्ट टार्गेट भनेको 515 र सेकेन्ड टार्गेट भनेको 540 सम्मको राख्न सकिन्छ है। तपाईँले अलिकति हाई प्राइसमा पहिला किन्नु भएको रहेछ, लाभांश खानुभयो होला होइन। ओके, एनएमएलबिबीको फुल एनालाइसिस गरिदिनु सर, बोनस कति दिन्छ भनिदिनु सर, अकबर राजपुतजीले भन्नुभएको छ। एनएमएलबिबिएल है, एनएमएलबिबिएलले त्यही 10-12% सम्मको दिन सक्छ यसले है। अलमोस्ट त्यही रेन्जमा, धेरै दिए 15%को रेन्ज हो, नत्र 10-12%को रेन्जमा चाहिँ दिन सक्छ। अहिले कतिमा छ? 658को रेन्जमा छ। सर्ट टर्म टार्गेट भनेको 680, सेकेन्ड टार्गेट भनेको 710को तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला साथीहरू। तपाईँहरूको स्टकको पनि म भोलिको दिनमा एनालाइसिस गर्नेछु। एनएलआइसीको बारेमा भनिदिनु भन्नुभएको छ। एनएलआइसी है। अब एनएलआइसीले पनि राम्रो लाभांश घोषणा गरेको पनि छ। अबको तत्कालको टार्गेट अलिकति बढ्यो भने लगभग 880सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। क्लोजभन्दा अगाडिसम्म भयो भने 880सम्मको टार्गेट चाहिँ एनएलआइसीमा पनि राख्न सकिन्छ। केही बढ्ने क्रम चाहिँ देखिएको छ। धन्यवाद सर, म धेरै खुसी छु, हजुरलाई सल्युट गर्छु, हजुरको एनालाइसिस सधैँ हेर्ने गर्छु, राम्रो लाग्छ। एनटिसी हेरिदिनुहोस् ल, 878को डब्लुसिसी छ भन्नुभएको छ। एनटिसी अब एनटिसीमा पनि अब बिस्तारै बिस्तारै एउटा खालको रिकभरी गर्न खोजिराखेको छ। अब 878को रेन्ज भने चाहिँ तपाईँको 887 पुगेको छ अहिले। अबको तत्कालको टार्गेट पनि तपाईँले 910तिर राख्न सक्नुहुन्छ है। अब यसले पनि लाभांशहरू घोषणा गर्ने बेला आएको छ। 930सम्मको सेकेन्ड टार्गेट हेर्न सक्नुहुन्छ, अहिलेलाई वेट गर्नुहोस् है। सञ्जय सिंहले वाचिङ भन्नुभएको छ, thank you so much sir. नमस्कार, एएलआइसिएल सेल टार्गेट कति? सिएलआई अहिले बाई गर्दा बोनस आउँछ कि आउँदैन? यसबारेमा सिएलआईको एनालाइसिस गरिदिनु होला, thank you भन्नुभएको छ। सिएलआई अहिले बाई गरेर पनि तपाईँको बोनस आउँछ, बुक क्लोज भएको छैन। अनि तपाईँलाई अर्को क्वेसन सोध्नु भएको थियो, एएलआइसिएल सेल टार्गेट भन्नुभएको थियो है। एलआइसिएल, अब एएलआइसिएल अहिले हेर्नुहुन्छ भने कतिमा छ? 469को रेन्जमा छ। अबको टार्गेट भनेको 500सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ, 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। विश्वजित खत्रीजीले लेख्नुभएको छ एचआइडिसिएलले 1.5 दियो मूल्यसम्म चाहिँ यसको मैले एन्सर अघि नै बताइसकेँ तपाईँहरूको होइन। गुरु म पोखराबाट, मेरो बिएचपिएल 585को बाई छ भन्नुभएको छ बिएचपिएल। अब बिएचपिएलमा अहिले ट्रेन्ड ऊ छैन तपाईँहरूको, यसको अब लकिङ पिरियडहरू पनि खोलिराखेको छ होइन। त्यस कारणले गर्दा आज हेर्नुहुन्छ भने भोल्युम पनि धेरै आएको छ है। अब तपाईँले अलिकति याद गर्नु पर्यो यस्तो स्टकहरूमा चाहिँ अलिकति आफू रिस्कबाट चाहिँ अलिकति कसरी बच्ने भनेर चाहिँ तपाईँले हेर्नु पर्यो। आज त नेगेटिभ सर्किटै लाग्यो होइन, हो त्यस्तो हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो है। लकिङ पिरियड खोलेपछि केही समय ठुलो सप्लाई चाहिँ आउन सक्छ।
एचआइडिसिएलको डिभिडेन्ड खानको लागि लिँदा कस्तो हुन्छ सर भन्नुहुन्छ? हुन्छ, खासै धेरै ठुलो डिभिडेन्ड त दिएको छैन, तर पनि जति छ त्यति खान्छु भन्ने होइन, तपाईँले लिन सक्नुहुन्छ एचआइडिसिएलको है। र ओभरअलमा मैले तपाईँलाई भनिहालेँ, तपाईँहरू पनि अब यो मार्केटले अलिकति ट्रेन्ड रिभर्स गरेको बेलामा तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले अहिले स्क्रिनमा मलाई देखिराख्नु भएको छ मेरो पर्सनल फेसबुक प्रोफाइल, मेरो पर्सनल प्रोफाइलमा तपाईँहरूले फलो गरेर म्यासेज गर्नुहोला। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ डिटेलमा। अनि बेलुका 8 बजे हुन्छ हाम्रो जुमबाट क्लास, र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँनिर के किन्ने के बेच्ने सबै कुराहरू हामी गर्छौँ। र तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।